32औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल शेर्पा संघ संघीय कार्य समितिले काठमाडौँमा अन्तर्क्रिया तथा स्वागत कार्यक्रम आयोजना गरेको छ। दिवसलाई भव्य, व्यवस्थित र अधिकारमुखी सन्देशसहित सफल बनाउन आवश्यक तयारी, रणनीति र भूमिकाबारे छलफल गरिएको हो। कार्यक्रममा विश्व शेर्पा संघका अध्यक्ष सहित पदाधिकारीहरूलाई औपचारिक स्वागत गरिएको थियो। नेपाल शेर्पा संघका अध्यक्ष लाक्पा ठिलेन शेर्पाले विश्व आदिवासी दिवसलाई शेर्पा समुदाय सहित सम्पूर्ण आदिवासी जनजातिको पहिचान, अधिकार र सम्मानको आवाज बुलन्द गर्ने अवसरको रूपमा उपयोग गर्नुपर्ने बताउनुभयो।
दि 24 गतेला दि चुरी हेल्ला ता गुरुङ ता तामाङ गुरुङ शेर्पा मगर खस भए त्यहाँ गुरुङ भए थारू भए गुरुङ भए ता त्यो अरू यहाँ त्यो 8 9 ला पढ्यो ती हिसिन ती स्वाभाविक हेर्ने ड्रोगो जिउ ता हिसिन ल्यामो भए शेर्पी ची छोक्ताङ ता शेर्पी नाला छोक्पा मामु होला काङ ल त्यो तामा हाम्रो छोक्पा त्यसो ताङ लुबा छोक्पा सुरुताङ तर ताङ लोजुकी छोक्पा सुरुताङ ताङ काङ ता लप्टकी छोक्पा ताङ केन छोक्पा मामु होला ता चिग्ला सुसिमा तमा चिकी चिग्ला तमा ररम केन ता थाङला तेन बलाङ नम्रा हिसिना।
छलफलका क्रममा सहभागीहरूले विश्व आदिवासी दिवसलाई केवल औपचारिक समारोहमा सीमित नराखी पहिचान, संवैधानिक अधिकार र सम्मानको पक्षमा स्पष्ट सन्देश दिने अभियानका रूपमा मनाउनु पर्नेमा जोड दिएका छन्।
32औं विश्व आदिवासी दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अहिले यो विश्व आदिवासी दिवस जुन मनाइरहेको छ, त्यसमा सबैले भाग लिन सकेर आफ्नो भाग लिनुपर्छ र भाग लिँदै गर्दा हाम्रो शेर्पाहरूको नीति बनाउने ठाउँमा चाहिँ कसरी छलफल चाहिँ त्यतातिर अलिक केन्द्रित भएर झाँकी देखाउनु मात्रै होइन, जाने मात्रै, नाच गाउनु मात्रै, ठ्याक्कै हात समातेर कागजमा कलमले ठ्याक्कै राखेर त्यो चाहिँ भोलि पास हुने ठाउँमा यो हाम्रो शेर्पाहरूको पढे लेखेको मान्छेहरू, शेर्पा सङ्घले विज्ञ टिम बनाएको छवटै जो छ, त्यो चाहिँ अहिले संविधान परिवर्तनको कुरा उठिरहेछ।
वार्षिक उत्सव मात्रै नभएर चाहिँ हाम्रो गौरवान्वित इतिहास, हाम्रो संस्कृति, हामीले हाम्रो चाहिँ योगदान र विशेष गरेर शेर्पा समुदायले चाहिँ हिमाली क्षेत्रको पर्यटन विकासको लागि चाहिँ ऐतिहासिक योगदान दिएकोलाई चाहिँ हामीले त्यहाँ सम्मान स्वरूप मनाउने हो।
आदिवासी जनजातिको पहिचान, संवैधानिक अधिकार तथा प्रथाजनित कानूनको संरक्षण र प्रभावकारी कार्यान्वयनका विषयमा समेत विस्तृत छलफल भएको नेपाल शेर्पा संघका वरिष्ठ उपाध्यक्ष लाक्पा शेर्पाले बताउनुभयो।
हिजो हामी एउटा संस्थामा एउटा नामको निम्ति लडिरहेका थियौँ भने आज हामी हाम्रो हिमाली क्षेत्रमा हाम्रो थाथलो इतिहास, हाम्रो भाषा संस्कृति संरक्षणको निम्ति हामीलाई एउटा स्टेट दिउँ, त्यो स्टेटको निम्ति चाहिँ हामी लडिरहेका छौँ। नेपाल शेर्पा सङ्घको उद्देश्य र गन्तव्य चाहिँ यसरी अगाडि बढिरहेको छ।
सहभागीहरूले संविधान मार्फत सुनिश्चित भएका आदिवासी जनजातिका अधिकार पछिल्ला राजनीतिक घटनाक्रमको कारण कमजोर बन्न सक्ने जोखिमप्रति सचेत रहनुपर्ने धारणा व्यक्त गरे। प्राप्त अधिकारको संरक्षण र थप सुनिश्चितताका लागि सबै आदिवासी समुदायबीच एकता र सहकार्य आवश्यक रहेको उनीहरूको भनाइ थियो। 32औं विश्व आदिवासी दिवसलाई प्रभावकारी, अधिकारमुखी र सन्देशमूलक रूपमा सम्पन्न गर्न प्रतिबद्धतासहित कार्यक्रम सम्पन्न भएको छ।